गैर आवासीय नेपाली सङ्घको 10औं अन्तर्राष्ट्रिय महाधिवेशन यही मार्चको 22 देखि 25 सम्म काठमाडौँको याकनेती होटलमा हुँदैछ। सङ्घका उपाध्यक्ष तथा 10औं महाधिवेशन तयारी समिति अथवा आयोजक समितिका संयोजक रहनुभएका सोनाम लामाज्यूसँग यो महाधिवेशनसँग सम्बन्धित केही कुराहरू गर्न गइरहेका छौँ। सर्वप्रथम त यहाँलाई स्वागत गर्न चाहन्छु सोनामलाई।
नमस्ते, thank you.
हजुर, यो 10औं महाधिवेशन चाहिँ हुँदैछ र कहाँ र कहिले हुनुहुन्छ छोटो रूपमा बताइदिनुहोस् न।
यो 10औं महाधिवेशन हाम्रो भेन्यू चाहिँ याकनित होटल 22 तारिकदेखि 25 तारिकसम्म हुँदैछ।
हजुर हजुर, अनि यसको तयारी कसरी हुँदैछ र अहिलेसम्म के के पुरा भयो एउटा आयोजक संयोजकको हैसियतले पनि?
अहिले यसको तयारी तीव्रतासँग अगाडि बढिरहेछ। अब हामीले चाहिँ जुनमा त्यहाँ डेलिगेटदेखि हामी सचिवलाई काम चाहिँ मेरो अफिसमै घरमै राखेर काम गरिरहेको छ, एकदम अगाडि बढिरहेको छ। अब मैले एउटा त्यसको टिम बनाएको छु। हाम्रो यो आयोजकमा पनि मेरो मित्र चाहिँ 5वटा टिम बनाएको छु, तिनीहरू सबै काम गरिरहेको छ। अहिलेमा हाम्रोमा चाहिँ जुनमा चाहिँ छ त्यो टिमलाई चाहिँ आफ्नो आफ्नो क्षेत्रमा डेलिगेटको विषयमा चाहिँ एउटा काम गरिरहेको छ। अनि अरू हामीले चाहिँ यहाँ चाहिँ मन्त्रालय, यहाँको चाहिँ बिजनेसहरूलाई, बिजनेस अब ब्याङ्किङको हामी सबैलाई निमन्त्रणको लागि चाहिँ हिजोदेखि हामीले सुरु गरिसकेको छ। अहिले तीव्रतासँग बढिरहेछ। अहिले दिनै दिन हामीले बिहान 9 बजे मिटिङ गर्दैछ, सबैलाई अपडेट दिँदैछ, ठाउँ ठाउँबाट जिम्मा दिएको छ। हामी रिजन बाई सबै जिम्मा दिएको छ।
यो कार्यक्रममा आउने अतिथिहरूलाई जुन इन्भाइटेसन दिनुभएको छ, विशेष गरी गैर आवासीय नेपाली सङ्घको महाधिवेशनमा नेपाल सरकारको विशेष उपस्थिति रहने गर्छ। त्यसै गरी उद्योग वाणिज्य महासङ्घ लगायत थुप्रै स्टेक होल्डरहरू, पार्टनरहरू रहने गर्नुभएको छ विगतको इतिहासदेखि। अहिलेसम्म नेपाल सरकारको तर्फबाट कन्फर्म भएकाहरू त्यस्तो केही छ?
नेपाल सरकारका काम फर्म भनेको त सबभन्दा हाम्रो चाहिँ परराष्ट्र मन्त्रालय हो, फरेन मिनिस्टर थ्रुबाट हाम्रोसँग दर्ता भएको हामीले पर्छ।
हजुर
अर्थमन्त्रीलाई हामी निमन्त्रण दिइसक्यो र पर्यटन उड्डयन मन्त्रीले पनि सिसीहरू सबै ठाउँमा हामीले पुऱ्याइसकेको छ।
हजुर, उहाँहरूबाट कन्फर्मेसन पनि आइसकेको छ।
धेरै जसोबाट कन्फर्मेसन आएछ।
हजुर, कार्यक्रम उसो भए भव्य रूपमा हुन्छ।
कार्यक्रम भव्य रूपमा हुन्छ। यो सबै एनआरएनको हो, हाम्रो होइन, हामी सबैको हो एनआरएन।
हजुर
यसको लागि चाहिँ अहिले साथीहरूलाई सबैलाई थाहा छ, यो हाम्रो तिम्रो त्यो होइन, हामी सबैको साझा एनआरएन हो। कार्यक्रम भव्यसँग हुन्छ, अहिले अगाडि पनि बढिरहेछ। त्यसमा आशा छ हाम्रो साथीहरू सबै एउटा एनआरएन हो भने सबै आउनेछ भन्ने मेरो आशा लागेको छ।
हजुर, अहिलेसम्म महाधिवेशनको महत्त्वपूर्ण पाटो भनेको महाधिवेशन प्रतिनिधिहरू पनि हुन्। हुनुपर्ने चाहिँ गत अक्टोबर 2021 मा थियो। त्यो महाधिवेशन प्रतिनिधिसँग सम्बन्धित विषयलाई लिएर धेरै कुरा आए पछाडि यो रोकिन गयो। त्यस सम्बन्धी छानबिन पनि यहाँको टिमले गरिसकेको छ, त्यसको एउटा प्रतिवेदन पनि आइसकेको छ यहाँबाट। यो अहिले चाहिँ महाधिवेशन प्रतिनिधिहरू कति मान्छेहरू फिजिकल्ली काठमाडौँमा आउने त्यस्तो के छ यो सम्बन्धी?
फिजिकली हामी एभ्री डे हामीले चाहिँ एउटा अपडेट गर्दैछ। हामी रिजन भाइ, मैले अघि नै भनिसकेको थिएँ, रिजन भाइबाट गर्दाखेरि हाम्रोमा अहिलेको आएको अपडेटमा चाहिँ 600 देखि 700 पुरा आएछ। अब यो चाहिँ सर्ट नोटिस भयो होइन, हुने चाहिँ हामीले 700 पुरा आएको छु होइन, आउने पनि त्यतिसम्म आइसकेको छ यतिमा चाहिँ। तर कुनै टिकट नमिल्न सक्छ, कुनै केस छिटो नमिल्न सक्छ। त्यसकारण चाहिँ अहिलेकोमा आएकोमा चाहिँ हामीले चाहिँ आएकोमा चाहिँ 700 छ होइन, त्यसमा अलिक तलमाथि पनि पर्न सक्छ होला।
हजुर, यो बाहेक चाहिँ महाधिवेशनसँग सम्बन्धित यहाँ थुप्रै कुराहरू बाहिर पनि आएका छन्। कतिले सम्बन्ध के अरे सहमति भइसक्यो आउनु पर्दैन भनेर कतिलाई फोन गरेर आएको कुराहरू आएको छ। कतिपय महाधिवेशन प्रतिनिधि ए त्यस्तो हो र म किन जानु र भन्ने खालको कुरा पनि छ। अलि टाढाको त टिकट काटेकोहरू त आउनुहुन्छ, युरोप, अमेरिका, अस्ट्रेलिया लगायतको महँगो टिकट हुन्छ। अनि जुन नजिक फेर हुनेले चाहिँ भइहाल्यो भन्ने खालको टिकट तुरुन्तै किनेर आउने भन्ने तयारीमा बसेको होला। अलिकति कन्फ्युजनको स्थिति आएको छ भन्ने कुरा सुनिएको छ। यसबारेमा के भन्नुहुन्छ?
यो धेरै जस्तो चाहिँ अब हाम्रो साथीहरूबाट चाहिँ भ्रम जुठो त्यो भन्नेहरू भइरहेछ। पहिलादेखि हाम्रो चाहिँ अधिवेशनमा चाहिँ परम्परादेखि चालेको फिजिकली, अहिले कोभिडले 2 वर्षसम्म आउन सकेको छैन। अहिले धेरै जसो उत्साही छ, ओहो आउनुपर्छ भनेर होइन। जति अब टिकट काटेको छ आउनेवाला जसो आउँछ आउँदैछ, अरू सबै हामी आउँदैछ, टिकट काटिसके आउँदैछ। हामी हिजो पनि धेरै मान्छे आइपुग्यो, आज बेलुकासम्म धेरै हुन्छ, भोलि धेरै मान्छे आउँछ। आउने कारण चाहिँ के छ भने यो पहिलादेखि एनआरएनको चाहिँ बेला काठमाडौँमा एजिएम हुने थियो दसैँ बेला। अहिले कोभिडले गर्दा 2 वर्ष आउन नसकेको, अहिले धेरै जसोलाई चाहिँ यो फिजिकली भोट हुनुपर्छ, हामी फिजिकली एटेन्ड हुनुपर्छ भनेर आउनेमा धेरै मान्छे छ कृष्णजी होइन। त्यसलाई साथीहरूलाई भ्रम, हाम्रो कोही साथीहरूलाई झुटो नआउनु भनेर यो बिथोल्न खोजेको, तर बिथोल्नु भने के यो हाम्रो आफ्नै संस्था हो, आउनुहोस्। पूर्व अध्यक्षहरू चाहिँ अहिले हाम्रो अध्यक्षहरू सबै हामी एकजुट भएर जाउँ भने हाम्रो चाहिँ त्यो छ, ढोका खुलै छ। हामी संस्थालाई स्वमाथि त्यो फुटेको संस्था होइन, हामी विधान विधिबाट गएको संस्था हो। सबै आउँ, हाम्रो पहिलादेखि चलेको हो, एजिएम गरौँ, त्यहाँबाट चाहिँ हामी विधानको त्यो गरौँ, बन्द सत्र गरौँ, त्यहाँबाट हामी चुनावमा जाउँ फिजिकली भन्ने कुरामा त्यही हिसाबमा छ। त्यसमा मेरो विषयमा उहाँहरू सबैले स्वीकार्नु हुनुहुन्छ, सबै आउँछ, हामी एकजुट भएर जानेछ भनेर मेरो आशा लिएको छु।
हजुर दाइ, त्यस्तै गरी अर्को एउटा पाटो, अब महाधिवेशन खर्चिलो पनि हुन्छ डेफिनेटली, अब खानाको कुराहरू हुन्छ, आउने जानेको कुरा हुन्छ, बस्ने कुराहरू हुन्छ। अनि यो सम्बन्धी एउटा हाम्रो स्पोन्सरहरू हुने गर्छन् महाधिवेशनका, पहिला पनि हुने गर्थ्यो, कतिपय त यहाँहरूले पनि गर्नुहुन्छ, आफैले पनि स्पोन्सर गर्नुहुन्छ, त्यो हामीले देखेका छौँ। यो कस्तो छ यो पाटो चाहिँ, स्पोन्सरहरूदेखि लिएर पार्टनरहरू कतिको आइरहेछ, केही जानकारी दिनुहुन्छ यो बारेमा?
अहिले एकदमै राम्रो। यसको लागि चाहिँ इभेन्ट पार्टनर हामीले 3 दिन होइन, 22, 23, 24को लागि इभेन्ट पार्टनर इभिनिङको लागि डिनरको लागि 1000 जनाको लागि गर्दाखेरि लगभग एउटा इभेन्टमा 20,000 20 लाख जति खर्च हुन्छ। हामी 3वटा इभेन्ट पार्टनर पाइरहेछौँ। अब बिहानको गोल, अब त्यो ब्रेकफास्टको लागि, ब्रेकफास्ट लन्चको लागि पनि अहिले धेरै मान्छे चाहिँ हामीले स्पोन्सर गरिदिन्छ भनेर आएको छ। गर्दाखेरि मुख्य 3वटा पाउँदाखेरि 3वटा इभेन्ट पार्टनर डिनरको लागि चाहिँ 1000 जना मान्छेको 3वटा आइसकेको छ। अनि लन्चको लागि पनि अहिले धेरैबाट आइसकेको छ। अहिले अझै त्यसमा चाहिँ अगाडि धेरै भइरहेको छ, धेरै अब अहिले एनसिसीबाट भएको छैन, एनसिसीहरूले सपोर्ट गर्नुहुन्छ, जसले परम्परागत चलिरहेको गर्दाखेरि हाम्रोमा लगभग इस्टिमेट गर्दाखेरि 1 लाख जतिको चाहिँ अपेक्षा राखेको छ, 1 करोड जतिको छ।
हजुर, 1 करोड जतिको। हजुर हजुर, 1 करोड रुपियाँ बराबर। अब यसो सुन्दाखेरि त के पनि देखिन्छ भने स्पोन्सरहरूबाट भएको चाहिँ सरप्लस अर्गनाइजेसनलाई बचेर फ्युचरमा बस्ने खालको स्थितिहरू त्यस्तो पनि देख्नु भएको छ।
अब फ्युचरमा त पहिलादेखि नै हो, त्यसमा त अब हाम्रो छ नि त, अब हाम्रो जुन नोमिनेटको फिजहरू चाहिँ हामीले एक पैसा खर्च गरेको छैन। अहिले हामीले अफिसको एक पैसा हामीले चाहिँ चलाएको पनि छैन, हामीले आफ्नै अफिस राखेर यो संस्थाको लागि होइन, त्यही हिसाबले गर्दाखेरि हामीले भोलि संस्थालाई अलिकति सबप्लसमा लिएर जाने हिसाबमा चाहिँ सोचिरहेको छौँ।
हजुर हजुर। अन्त्यमा चाहिँ अब छोटो कुराकानीको अन्त्यमा के भन्न चाहन्छु भने यो आउने महाधिवेशन प्रतिनिधिहरूलाई अथवा आम गैर आवासीय नेपालीसँग सम्बन्धित मान्छेहरू, नेपाल सरकार, नेपालमा रहेका सञ्चारकर्मी, पत्रकार, नेपालमा रहेका उद्योग व्यवसायी लगायत सबैको चासोको विषय हुन्छ यो, सब आम नागरिकको नि चासोको विषय हुन्छ। यी सबैलाई के भन्न चाहनुहुन्छ छोटो रूपमा?
छोटो रूपमा चाहिँ आज जुन मैले चाहिँ यसमा एउटा इन्टरभ्यू दिइरहेको छु, अन्तर्वार्ता दिइरहेको छु, यसमा सम्पूर्णलाई यहाँ हेरिरहनुलाई म नमस्ते भन्न चाहन्छु। म 10औं महाधिवेशनको एउटा म कन्भेनर संयोजकको हिसाबबाट मैले जति विदेशमा हाम्रो गैर आवासीय नेपाली सङ्घ संस्थाहरू जुन हाम्रो डेलिगेट छ, जुन संस्थामा लागिरहेको छ, यो संस्थाको लागि सबै सम्पूर्ण 2 वर्ष कोभिडले गर्दा केही आउन सकेको छैन। अहिले सबैलाई म आशा राखेको छु तपाईँहरू आउनुहोस्, फिजिकली आउनुहोस् यहाँ, त्यहाँबाट चाहिँ हामीले चाहिँ फिजिकली भोटिङ पनि गरौँला। त्यो कुरामा म सम्पूर्ण विदेशमा हाम्रो चाहिँ अब सबै देशमा छोडिरहेको ग्लोबल एनआरएनको साथीहरूलाई म इन्भाइट गर्न चाहन्छु। यसको साथसाथै नेपाल गभर्मेन्टका परराष्ट्र मन्त्रालय, हाम्रो चाहिँ प्राइम मिनिस्टर, हाम्रो चाहिँ business, financial, business, commercial, banking सबैलाई म निमन्त्रण दिन चाहन्छु। यो एनआरएनको चाहिँ हामी सबैको साझा एनआरएन हो। अहिले भ्रम फैलाएको छ, यो एनआरएन फुट्नुलाई फुट्नु होइन, हामी फुटेर कहिले पनि जाँदैन, हामी विधान र विधिबाट गएको छ, हामी एकसाथमै छ। त्यस तपाईँहरू सबै आउनुहोस्, सहभागी हुनुहोस्। यो हाम्रो चाहिँ भेन्यू चाहिँ याख्नी होटल 22 तारिकदेखि 25 तारिक छ। तपाईँहरू सबैको सहभागी हुनुहोस् भन्दै मेरो एक दुई शब्द यसमा रोक्न चाहन्छु। नमस्ते।
तपाईँहरू सबैलाई चाहिँ welcome भन्न चाहन्छु यो 10औं महाधिवेशनको लागि। धन्यवाद, thank you.
Thank you so much है। अब छोटोमा हाम्रो अशोकजी पनि हुनुहुन्छ, यसलाई सबै गरिरहनु भएको, उहाँलाई केही सोध्न चाहनुहुन्छ?
म सोध्छु विशेषतः उपाध्यक्षज्यू, गैर आवासीय नेपाली सङ्घ र नेपाल सरकार एक सिक्काका दुई पाटा हुन् पनि भनिन्छ। चाहे त्यो नेपाली गैर आवासीय नेपाली नागरिकताको सवाल होस् अथवा अरू कुनै मुद्दाहरू जो चाहिँ बाहिर बस्ने नेपालीहरूका लागि जस गैर आवासीय नेपाली सङ्घले उठाउँदै आएको छ, तपाईँहरूले उठाउँदै आउनुभएको छ। यो 10औं महाधिवेशन किन महत्त्वपूर्ण छ र किन चाहिँ यसले नेपाल सरकारसँगको समन्वय, नेपाल सरकारसँग नयाँ सिराबाट अगाडि बढाउनका लागि यसले के आधारशिला तय गर्छ?
हाम्रो के छ भन्दा गैर आवासीय नेपाली संस्था होइन, एउटा चाहिँ अब परराष्ट्र मन्त्रालय नेपाल गभर्मेन्टमा दर्ता भएको संस्था एउटा नेपाल यो एनआरएन मात्रै छ, ग्लोबल एनआरएनबाट चाहिँ एनआरएन एउटा संस्था मात्रै छ। हामी नेपाल गभर्मेन्टसँग होइन सहकार्य गरेर काम गर्नेछ। हाम्रो जुन विदेशमा बस्नेहरूको हाम्रो गैर आवासीय नेपाली नागरिकताको इस्यु छ, विदेशमा बस्ने अब हाम्रो स्वयंहरूको प्रब्लम छ, यो सबै हाम्रो परराष्ट्र थ्रुबाट चाहिँ हामी सहकार्य जाने गर्छ। यस कारण हाम्रो चाहिँ विदेशमा बसेको चाहिँ ज्ञान सिप सबै हामी जन्मभूमि नेपालतिर हामी के गरौँ होइन, हामी चाहिँ कर्मभूमि भएर भयो भने हामी जन्मभूमि हो, हामी जहिले पनि देशप्रति सोचिरहेको हुन्छ। त्यसकारण चाहिँ हामीले नेपाल गभर्मेन्टसँग चाहिँ सहकार्य गरेर जति हाम्रो सिप ज्ञान पनि लाउने, तर हाम्रो इस्युहरूको लागि पनि नेपाल गभर्मेन्टसँग सहकार्य गरेर अगाडि बढ्ने। त्यो हिसाबमा जहिले पनि अहिले 10औं महाधिवेशन हामी नेपालमा हुँदाखेरि जुन मन्त्रीहरू हुन्छ होइन, अब भनौँ न त फोरेन मिनिस्टरदेखि लो मिनिस्टर, अब त्यहाँ अब अर्थमन्त्री, उहाँहरू सबै हामी फिजिकली प्यानल राखेर कुरा गरेर उहाँहरूसँग सहकार्य गरेर काम गरिरहेको छौँ। त्यस कारण चाहिँ हामीले के भनेको छु भन्दाखेरि अहिले जुन नेपालमा आएर काठमाडौँमा आएर हामी एउटा अब पहिला 2 वर्ष कोभिडले गर्दा के आउन सकेन, अब फिजिकली भेटेर सहकार्य गरेर नेपाल गभर्मेन्टसँग नेपाल सरकारसँग चाहिँ त्यो हिसाबमा चाहिँ हामीले चाहिँ एउटा महत्त्वपूर्ण 10औं महाधिवेशनको लागि एकदम महत्त्वपूर्ण हेरिरहेको छ। यिनीहरू साथीहरू पनि उत्साहीसँग उहाँहरू ओहो यो त गर्नैपर्छ, हामी आउनैपर्छ भन्ने छ धेरै जसो सोचे।
विशेषतः डलर खाता पनि तपाईँहरूको स्पेसली गैर आवासीय नेपाली सङ्घका पूर्व उपाध्यक्ष, अहिलेका सल्लाहकार कुल आचार्य हुनुभयो अनि यहाँ हुनुभयो, यहाँ लगायतको एउटा टिमले एउटा वर्कआउट गरिरहेको थियो र त्यसअनुसार नेपाल सरकारले चाहिँ डलर खाता खोल्ने व्यवस्था पनि गरिदियो, राष्ट्र ब्याङ्कले त्यो सहमति दियो। सँगसँगै अरू विकासका आयोजनाहरूमा पनि गैर आवासीय नेपाली सङ्घ आबद्ध र बाहिर बस्ने नेपालीहरूलाई त्यो पहुँचभित्र ल्याउनका लागि चाहिँ स्पेसल्ली विशेषतः यो महाधिवेशनले विस्तृत केही खाका घोषणा गरेर जान्छ।
यसमा तपाईँले योभन्दा पहिला एफडिआई नेपालमा युएस डलर राख्दाखेरि युएस डलर राखेर हामीले डलर लान नपाउने थियो। अहिले के छन् जुन यो सरकारले जुनमा चाहिँ छ अहिले अर्थमन्त्रीबाट चाहिँ आएको छ, एफडिआईमा कम्तीमा मिनिमम 5000 राख्यो भने त्यसलाई इन्ट्रेस्ट डलरै पाउँछ। त्यो पैसा हामी पहिला आफ्नो आफ्नो ठाउँमा लाने डलर लाने पाउँछ। अब यसले गर्दाखेरि धेरै मान्छेको चाहिँ अहिले भनौँ यो युएसतिर युरोपतिर इन्ट्रेस्ट पाउँदैन। अब यहाँको त यो रता खाता इन्ट्रेस्ट पाउँछ। यो चाहिँ अहिले हामीले चाहिँ भर्खरै यो कुरामा एफडिआईलाई नेपालमा राखेर चाहिँ पैसा आउने भन्ने कुरामा धेरै कुरामा चाहिँ अब न्युज आइसक्यो। मान्छेहरू ओहो अब नेपाल पैसा लानुपर्छ भन्ने कुरामा अझै 10औं महाधिवेशनमा फिजिकलमा यो कुराहरू भयो भने त्यही हिसाबबाट र हिजो पनि अर्थमन्त्री हामी भेटेर उहाँसँग चाहिँ एकदम कुरा भएको थियो। हुँदाखेरि उहाँको एउटा प्रोग्राम एउटा प्यानल राखेको छ एफडिआईको विषयमा, त्यो राखिने बित्तिकै उहाँसँग कुरा हुन्छ। उहाँ पछि उहाँ आफै नै 4-5 वटा देशमा फिजिकली गर्ने, त्यसमा एफडिआईबाट नेपालीहरूलाई इन्भेस्टमेन्टको लागि भनेर उहाँले एउटा खाका खोलिदिनुहुन्छ। त्यो इन्भेस्टमेन्टको लागि गर्दाखेरि यहाँ धेरै त्यो हिसाबबाट आशा छ। बाहिर लान भन्दाखेरि यहाँ इन्ट्रेस्ट पनि पाउने, पहिला पैसा लान पाउँदैन, नेपाली पैसा मात्रै पाउने भएर अलिकति गाह्रो छ। अब मेरो विचारमा चाहिँ एफडिआई खाता खोल्ने बित्तिकै नेपालमा एफडिआई धेरै पैसा चाहिँ यहाँ खाता खोल्न सक्छ भनेर मेरो चाहिँ आशा लिएको छु। तर यो विशेष महाधिवेशनबाट चाहिँ यसमा चाहिँ एउटा ठुलो नेपालको लागि आर्थिकको लागि र त्यसको आवाज पहुँच पुग्न सक्छ भनेर मैले आशा लिएको छु।
हस्, महत्त्वपूर्ण समय दिनुभयो संवादका लागि, यहाँलाई धेरै धेरै धन्यवाद।
हवस् त, thank you भाइ। तपाईँको शुभ नाम?
मेरो अशोक।
अशोक, thank you Ashok भाइ।